फाल्नेलाई भयो हौ त्यो कार्पेट।
पाउडर खरानी घस्दा त गोरै देखिन्छ होला।
मैदा छ त, सस्तो मैदा ड्याममै लाउने। हेलो हेलो, गुड मर्निङ अनि welcome back to my YouTube channel again. म कल्पना राई आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। आज चाहिँ त्यो सासु बढ्यो त। आज चाहिँ मेरो व्रत छ, व्रतमा म चाहिँ मन्दिर जाँदैछु कलश सलस बोकेर। पहिला आज साउनको दोस्रो सोमबार हो। पहिला सोमबार चाहिँ पहिला होइन, पहिला सोमबार चाहिँ पशुपति गएको थियौँ। अहिले चाहिँ गोकर्णेश्वर मन्दिर जाँदैछौँ। त्यहाँ के कस्तो माहौल छ, आज ढिलो नै भइसक्यो। अलि बिहानै जानु पाए छिटो नै हुन्थ्यो। आज धेरै लाइन भइसक्यो होला। म त्यहाँ पुगेपछि देखाउँछु हजुरहरूलाई त्यहाँको माहौल कस्तो छ। आज एकदम भिडैभिड भइसक्यो होला। जाँदैछौँ हामी चाहिँ। यता हेर्नु त, अलि आउनु न त यतापट्टि। हामी बुढाबुढी जाँदैछौँ, पतिदेव र म, हामी दुईजना जाँदैछौँ। यिनी उज्यालो छ्याङछुङ भइसक्यो आज चाहिँ। ल है साथीहरू, उहाँ पुगेपछि म देखाउँछु है त। बाई। आज हामी चाहिँ मन्दिर जाँदैछौँ, गोकर्णेश्वर मन्दिर भएर।
धुलो बढिएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो के गर्ने?
यहाँको चाहिँ यस्तो छ भेडा भेडा चाहिँ पानी परेर आमामामा जाउँ त यता ल आउनु। अब हामी चाहिँ पूजा गरिसक्यौँ। अब यहाँनिर हामी चाहिँ टिका लाउन जाँदैछौँ यहाँ तल बाजेहरूसँग। यस्तो पानी परेको त आज त राम्रो राम्रो यस्तो लाइन छ, धन्न हामी चाहिँ छिटै भयो आज। बागमती खोला यस्तो बाढी चाहिँ टिका लाउँ होला। लाउनु त तपाईँको पानी पो आएको त्यस्तो हेर्नु त यो लाइन आमामामामा। ओम नमः शिवाय। पूजा लाउँदै हुन्थ्यो, पूजा टिका लाउ ल। मान्छे लड त यहाँ त भाइ। ला टाउको ठोक्यो। ला त्यो चाहिँ फाल्नेलाई भयो हौ त्यो कार्पेट चाहिँ।
के भयो?
लड नि, उ त्यो कार्पेट चाहिँ फालिदिनु पऱ्यो कि यो हो त्यो चाहिँ।
ल।
टिका सिका पनि लगाइयो अब यस्तो कस्तो पानी परेर त आज त।
परिसकेको छ लाइन। यताबाट पनि लाइन छ। आज चाहिँ दुईवटा ढोका खोलेको छ, अस्ति चाहिँ एउटा मात्रै थियो र गाह्रो भएको थियो। माथि सम्मको लाइन छ आज।
सहयोगको लागि हार्दिक अपिल गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मकवानपुर नगरपालिका घर भई हाल ललितपुर बसोबास गर्दै आएको मेरी छोरी दिलकुमारी थापा मगरको मुटुको भल्भको अपरेसन गर्नुपर्ने भएकाले यहाँहरूको सानो सहयोगको आशा गर्दछु। नयाँ जीवन पाऊँ भनेर धन्यवाद।
हामी चाहिँ घर जाँदैछौँ साथीहरू। आज चाहिँ पानीले एकदमै नुहाइदिनु भयो। पानीले त अघि बिहान
एकदम एकदम राम्रो हो नि त, शुभ सङ्केत,
पानी बिहान आउँदा त पानी परेको थिएन, धन्न पूजा गरिसकेर चाहिँ आयो नि त पानी।
शुभ सङ्केत।
यहाँनिर बागमती खोला चाहिँ बाढी आइरहेछ एकदम डेन्जर तरिकाले। आमामा अस्ति त सानो थियो, अहिले त खोला त डरलाग्दो भएछ त, डेन्जर भएछ साथीहरू बागमती खोला पनि अहिले त। पहिला त सानो थियो नि त, यहाँ त्यस्तो डर लाग्दो थियो नि त। आमामामामा पानी भिजेर लुचुकै बनायो भिडियो नि के बनाउनु राम। हामी चाहिँ घर जाँदैछौँ। यस्तो देखिएको छ खोला, बागमती खोला कि नदी हौ? नदी हो, म त खोला भन्छु नि। बागमती नदी हेर्नुहोस् साथीहरू, यस्तो धेरै बाढी आएको छ, पानी परेर पुरा हिलाम्मे बनाइहाल्यो। त्यहाँ मलाई यो गर्नु त यस्तो आमामा लुगा भिजेर।
पानीले ल हेर त, यहाँ आएपछि कस्तो कस्तो अर्कै के गन्ध आउँछ हौ यहाँ, के भएको?
यहाँ त धुप हौ।
ए धुप हो?
अँ यो त धुपको बास्ना आएको के यो त, त्यो धुलो त्यो उमा बेर्ने के।
ए ए काठको धुलो।
अँ यही पो भन्नुभएको अघि, त्यही त।
अँ धुपी सल्लाहको हो क्या?
अँ हो, त्यो सबै थोक मिसाएर त्यो काँचो कागज काँचो कागजमा बताएको कि
पानीले चाहिँ सिमसिम पानी कान्छी नानी भने जस्तो।
भन्नुहुन्छ।
के अनुहार त कालो न कालो देखिन्छ त।
अब भएकै त्यस्तो हो त, अनि हामी बोलाएको हौँ भने
ल त ल, हामी ब्ल्याक होइन कि कालो हो,
हामी थोरै बोलाएको हो भन्नु न, हामी त कहाँ।
हामी त कालो छु।
आमा ल ल साथीहरू, ल है भिजेर मुसा भइहाल्यो।
होइन गोरै थियो त हौ अस्ति त आउँदाखेरि त, के हो अहिले त
त्यो बाहिर हिँडी हिँडी ल है धेरै कालो भएर बुढै नचिने अवस्था आइसक्यो है यहाँनिर।
खरानी घसेर हिँड्नुपर्छ होला हौ, पाउडर खरानी घस्दा त गोरै देखिन्छ होला।
अँ मैदा छ त सस्तो मैदा ड्याममै लाउने, पुरा आँखा मात्रै, आँखा र दाँत मात्रै देखिन्थ्यो।
त्यो लगाएर बाहिर हिँड्दा कुकुरले पनि खेदाउँछ मलाई त।
के अरे आँखा र दाँत चाहिँ देखिन्थ्यो होला।
सबभन्दा पहिला त कुकुरले भुक्छ, त्यस पछाडि अरू मान्छेहरूले खेदाउँछ।
ल ल ए साथीहरू, आजलाई चाहिँ अब यति नै गर्नु पर्ला।
के को यो हरियो पहेँलो क्या को यो?
घर पनि पुग्नु आँट्यो। ल ल गाइसहरू, आजलाई चाहिँ बाई गरौँ, नेक्स्ट भिडियोमा भेटौँला है त, बाई।